यो हाम्रो फुटवेयर म्यानुफ्याक्चर एसोसिएसन अफ नेपालले लगाएको यो मेला हो। यो चाहिँ हामी सबै नेपालका ब्रान्डेड कम्पनीहरू, सबै कम्पनीहरू चाहिँ अहिले यहाँ सहभागी छौँ। र अहिले यो मेला भनेको हाम्रो यो वर्षमा दुईचोटि लगाउने मेला हो, फुटवेयर एसोसिएसनले लगाउँछ। त्यसमध्येमा यो अहिले चाहिँ विन्टर र उसमा लगाउँछन्। यो मेला अब हाम्रो जेठको 9 गतेसम्म हाम्रो कन्टिन्यू चल्छ। यसमा हाम्रा 19वटा कम्पनीका 50वटा चाहिँ योहरू स्टलहरू छन्। त्यसमा हजारवटा मोडलहरू चाहिँ अहिले आएका छन्।
पहिलो दिन चाहिँ ओपनिङ हाम्रो अलि ढिला ढिला भयो, त्यसले गर्दा त्यति उपभोक्ताहरूको सामान्य मात्रै उपस्थिति भयो। हिजो चाहिँ हामीले लगभग झन्डै झन्डै 4000 जना भिजिटरहरू चाहिँ उपस्थित भएको देखियो र 15देखि 20 लाख रुपियाँको हाम्रो लगभग कारोबार भयो हिजोको कुरा जुन सेकेन्ड डेज। तर अब आजको कुरा त हजुरहरू यहीँ देखिरहनु भएको छ, एकदमै हामीहरूलाई अघि नसम्म त यहाँ निकै मुस्किलले छिर्न सक्ने अवस्था थियो। त्यसले गर्दा हाम्रो तेस्रो दिनमै अब मेला सुरु भएको यति धेरै कुराहरू प्रचार प्रसार अझै भइसकेको छैन, सबै कुराहरू छैन, मिडियाको पनि धेरै साथ सहयोग र सबैको माउथ एडभर्टाइजले गर्दा यो तेस्रो दिनमै यति उत्साहजनक मेला भनेको साँच्चीकै हामीलाई के आशा उत्साहित छौँ भने यो यसपालिको हाम्रो जुन यो मेला छ अत्यन्त उत्साहजनक र धेरै हिसाबले, व्यावसायिक हिसाबले अथवा कस्टमरको हिसाबले र आर्थिक रूप हिसाबले पनि र ल सूचनाको हिसाब हरेक हिसाबले यो अत्यन्त फलदायी हुनेमा हामीलाई विश्वास छ। यहाँ आउँदैमा जुत्ता किनिहाल्नु पर्दैन, चप्पल किन्नु पर्दैन र यो फुटवेयर क्षेत्र उत्पादनको क्षेत्र भनेको के हो भने नेपालको गौरव गर्न लायकको क्षेत्र हो। किनभने आयात प्रतिस्थापन गरेर यसले चाहिँ गरेर विदेशी जुत्ताहरूलाई प्रतिस्थापन गर्दै एक्सपोर्ट गर्ने क्यापेसिटी राखिसकेको छ। त्यसले गर्दा अत्यन्त गुणस्तरीय र मूल्य अनुसारको सही सामान एउटा पाउने अवसर अथवा यसमा नेपालमा कस्तो कस्तो उत्पादन हुँदो रहेछ भन्ने कुरा जान्नलाई पनि, जिज्ञासा राख्नको लागि पनि, फुटवेयरको बारेमा सिक्नको लागि पनि, अथवा कसैले व्यवसाय गर्न खोज्दै हुनुहुन्छ भने सामान कहाँबाट लैजाने, कसरी सेल्स गर्ने भनेर यो चाहिँ के भने उपभोक्ता मात्रै होइन, विक्रेताको लागि पनि यो प्रदर्शनी जरुरी छ, विद्यार्थीको लागि पनि यो प्रदर्शनी जरुरी छ, अथवा चाहिँ यहाँ जो सम्बन्धित निकाय जो नीति नियम बनाउँछ उहाँहरूलाई पनि यो जरुरी छ। त्यसले गर्दा एकपटक यो भिजिट गरिदिनुहोस्, आउनुहोस् र हामीमा भएका कमीहरू सुधार्नको लागि सुझाव दिनुहोस् र राम्रो भएमा सकेसम्म नेपाली जुत्ता प्रयोग गरौँ र नेपाली जुत्ता प्रयोग गरिसकेपछि के के कुराहरू बहुआयामिक फाइदा हुन्छ भन्ने कुराहरू हजुरहरू आफै नै जानकार हुनुहुन्छ।
प्रदर्शनीमा चाहिँ निम्न वर्गदेखि लिएर माथिल्लो तहको मान्छेसम्मलाई चाहिँ अलिकति अप्सन छ हैन। जुत्ता अब कतिसम्म किन्ने, कति प्राइसको, कुन चाहिँ ब्रान्डको, त्यो अलि मल्टिपल चोइस भएको कारणले गर्दाखेरि राम्रो छ, सरल छ, एकदम सजिलो छ।
राम्रै हो, जुत्ता सस्तै पाइयो बाहिरभन्दा होइन, ठिकै छ, सेवाहरू पनि राम्रै छ।
यो नेपाली प्रडक्टहरूलाई चाहिँ हामीले परिमार्जित गर्नुपर्छ। अब यही जुत्ताहरू हेर्दा लुक्स उस्तै उस्तै हुन्छ, तर धेरै महँगोमा हामी किनिरहेछौँ। अब यो जुत्ता तपाईँको कमसेकम पनि 1.5-2 वर्ष त टिकिहाल्छ। त्यसको तुलनामा रेटको हिसाबले पनि ठिक छ। नेपाली उद्योग पनि प्रोत्साहित हुन्छ, यसमा एकदम खुसी छ। यस्तो आयोजनाहरू चाहिँ भइरहनुपर्छ।